हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। तराई मधेसमा जारी आन्दोलनका कारण 42 जनाको मृत्यु भयो भने 350 भन्दा बढी घाइतेहरूले अहिले पनि उपचार गराइरहेका छन्। मधेस आन्दोलनका क्रममा घाइते भएर उपचार गराइरहेका घाइतेहरू भने वार्ता प्रक्रियालाई तत्काल निष्कर्षमा पुर्याउन आवश्यक रहेको बताइरहेका छन्। एक रिपोर्ट।
उनी मधेस आन्दोलनका क्रममा भदौ 28 गते रौतहटको झडपमा परी घाइते भएका लालबाबु पटेल हुन्, जो अहिले वीर अस्पतालमा उपचार गराइरहेका छन्। प्रहरीले चलाएको गोली उनको कोखामा लागेको थियो र त्यही गोलीले उनी घाइते भए। अहिले उनको दुई पटक शल्यक्रिया भइसकेको छ, तर कहिले निको हुने हो अझै यकिन भइसकेको छैन। तर सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच भएको वार्ता छिटो निष्कर्षमा पुगोस् भन्ने उनको चाहना छ। हामीसँग कुराकानी गर्दा पनि निकै भावुक भएका पटेल वार्ता मार्फत छिटो मधेस समस्याको समाधान हुनुपर्ने बताउँछन्।
हाम्रो अनुरोध यो छ कि जति घाइते छ त्यो सबै मोर्चा सरकार मिलेर बसोस् अनि राम्रोसित वार्ता गरेर सबैको क्षतिपूर्ति, बालबच्चाको पोषण पालन कति उचित मुआब्जा हुन्छ भने त्यो सबै सरकारले दिनु पर्यो।
उनी जस्तै ट्रमा सेन्टरमा उपचार गराइरहेका घाइतेहरूको आवाज छ कि मधेसका जायज मागहरू पूरा गरेर तत्काल वार्ता मार्फत निष्कर्षमा पुर्याइनुपर्छ। आन्दोलनका क्रममा घाइते भएका पन्नालाल यादव, रूपेश पासवान, उपेन्द्र यादव, बिटु झा, विकास यादव, मन्सी राउत पटेलको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। आन्दोलनका क्रममा घाइते भएकाहरूले जारी वार्ता प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने, मधेसका जायज मागहरू पूरा हुनुपर्ने, घाइतेहरूको उपचार सरकारले निशुल्क रूपमा गर्नुपर्ने, घाइते र मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने बताएका छन्।
वार्तामा समाधान गरौँ। सबैलाई, सबै नेपाली जनतालाई दुःख भइरहेछ बन्दको कारणले, त्यही भएर समाधान।
अब सरकारले हामीले अब घाइतेको उपचार चाहियो, उपचार छैन। अब हाम्रो गोली अब गोडमा खुट्टामा गोली लागेको हाम्रो अब कुनै अधिकार चाहियो। हाम्रो अब चारवटा बच्चा छ, बुढी छ।
अब के के माग छ त्यो गरिदिनु पर्यो। राम्रो जुन छ माग त्यो जुन जुन गरिदिनु पर्यो। चाहिने माग, नचाहिने त कसैले पनि गर्दैन।
त्यो वास्तविक जो हाम्रो जायज माग छ हैन, त्यो चाहिन्छ। अनि सबैको लागि अधिकार बराबर चाहिन्छ सर।
मधेस आन्दोलनका क्रममा घाइते भएका मध्ये 24 जना वीर, 3 जना टिचिङ र 4 जनाको काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। गम्भीर घाइते भएकाहरूलाई सरकारले हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याएको थियो, जसमध्ये 1 जनाको ज्यान गएको छ। अहिलेसम्म घाइतेहरूका लागि 30 लाख रुपियाँ बराबर खर्च भइसकेको भए पनि सरकारले रकम निकासा गरिसकेको छैन। सरकारले मधेस आन्दोलनका क्रममा घाइते भएकाहरूको खर्च बेहोर्ने निर्णय गरिसकेको छ भने घाइते र उनका परिवारहरू भने मधेस आन्दोलनका जायज मागहरू वार्ताको माध्यमबाट समाधान गरेर तत्काल बन्द हडताल खुलाउनु पर्ने बताइरहेका छन्।
अब हामी यसै विषयमा थप कुराकानी गर्दैछौँ। हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ न्युज ल्याबबाट हाम्रा टिभी जर्नलिस्ट संगम बानिया। संगम, अहिले अस्पताल र सरकारको कस्तो किसिमको समन्वयमा घाइतेहरूको उपचार भइरहेको छ?
सबिना, यति बेला वीर अस्पतालमा सबभन्दा धेरै घाइतेहरू राखिएको छन् र उनीहरूलाई राखेपछि यति बेला उनीहरूको उपचार चाहिँ सरकारले बिहोर्ने भनेको छ र सरकारले बिहोर्नका लागि बिहोर्ने भने पनि यति बेलासम्म सरकारले रकम निकासा गरिसकेको छैन र बिलहरू पेश गर्नका लागि आन्दोलनकारीहरूलाई यति बेला जुन आग्रह गरेको छ र यति बेला जुन आन्दोलनकारीहरूले आफ्नो उपचार गरिरहेका छन् वीर अस्पतालको त्यहाँको बेड चार्ज, खाना बस्ने अथवा त्यहाँका अरू समस्याहरूको समाधान चाहिँ सरकारले मिलाइदिएको छ र सरकारलाई त्यो अब जुन औषधिहरूको बिलहरू दिइसकेपछि मात्रै सरकारले रकम निकासा गर्ने प्रक्रिया अगाडि बढाउँछ र गृह मन्त्रालयले यसको निकासा गर्छ। अहिलेसम्म आन्दोलनकारीहरूको भनाइमा यति बेलासम्म 30 लाखभन्दा बढीको रकम खर्च भइसकेको अनुमान उनीहरूले गरेका छन्। उनीहरूले बिल चाहिँ वार्ता मार्फत अथवा वार्ता टोली मार्फत सरकारलाई पठाउने तयारी गरेका छन्।
यहाँले भन्नुभयो अहिलेसम्म 30 लाख खर्च भइसकेको छ र केही निकासा हुन पनि बाँकी छ भन्नुभयो। घाइतेहरूको पूर्ण उपचार गर्न कति खर्च लाग्ला?
अब यो यसै भन्न सकिन, यो काठमाडौँ आइपुगेका केही गम्भीर प्रकारका बिरामीहरूको मात्रै कुराकानी गरिरहेका छौँ हामी छौँ। योभन्दा बाहेक 350 भन्दा बढी घाइतेहरू जिल्ला जिल्लामा यति बेला उपचार गरिरहेका छन् र यसको अङ्क निकै ठुलो मात्रामा हुने अपेक्षा गरिएको छ। एकजना व्यक्ति जो पन्नालाल राउत छन्, उनको कम्मर मुनिको भाग चल्दैन र उनी प्यारालाइसिसको अवस्थामा छन्। केही मान्छेहरू यति धेरै अवस्थामा छन् कि उनीहरूको अवस्था निकै दर्दनाक छ र यसले यति नै पैसा लाग्न सक्छ भन्न सकिन्न र जिल्ला जिल्लाबाट आउने बिलहरूले पनि यसको निर्धारण गर्छ। यो काठमाडौँ आइपुगेका करिब 30 जना घाइतेका उपचारको खर्चको विषयमा हामी कुराकानी गरेका छौँ र जिल्लाबाट आउने र अन्य विभिन्न किसिमबाट आइपुग्ने सङ्ख्या हेर्ने हो भने यो रकम निकै ठुलो हुन सक्छ। सबिना,
संगम, कि मधेसवादी दलहरू विभिन्न बुँदाका अहिले पछिल्लो समय सार्वजनिक भएको 35 बुँदासम्मका शर्तहरू राखेर वार्तामा एक ढङ्गले अलमल आलटाल गरिरहेका छन्। वास्तविक जो 350 घाइतेहरू छन् उनीहरूको प्रतिनिधित्व हुने गरी हामीले केही बेर अघि उनीहरूका भनाइहरू पनि प्रसारण गऱ्यौँ। तपाईँले बुझ्नुभएको उनीहरूको मर्म के रहेछ, उनीहरूको अधिकार अथवा जुन राजनीतिक अधिकार उनीहरूले मागिरहेका छन् के रहेछ?
उनीहरूको मर्म अहिले जुन राजनीतिक दलहरूले उठाइरहेका छन् मुद्दाहरू, उनीहरू पनि त्यही विषयमा कुरा गर्छन् र उनीहरू भन्छन् कि मधेसमा निर्वाचन क्षेत्र चाहिँ जनसङ्ख्याको आधारमा तय गरिनुपर्छ। त्यसै गरी अहिले अङ्गीकृत नागरिकताको विषय छ। मधेस र जुन भारत र मधेसको समस्यामा जुन रोटी बेटीको सम्बन्ध छ, यहाँ गएका बच्चाहरू उतापट्टि धेरै अधिकार पाउँछन् तर यहाँ आउने व्यक्तिहरूले चाहिँ किन अधिकार नपाउने, अङ्गीकृत नागरिकता किन नपाउने, उनीहरूले पनि अधिकार पाउनुपर्छ भन्ने सम्मको अधिकार उनीहरू कुरा उठाइरहेका छन् र उनीहरू खास गरी राजनीतिक दलले जुन जुन कुराको प्रशिक्षण दिएका छन् त्यही ती कुरालाई आन्दोलनको केन्द्रमा राखेको र जायज मागहरू पुरा गर्नुपर्ने बताइरहेका छन्। विकास,
र ती घाइतेहरू अस्पतालका शैय्यामा छन्, सायद उनका घर परिवार नाकाबन्दीका कारणले, बन्द हडतालका कारणले उनीहरूको चुलो जल्न सकेको छ कि छैन। केही समय अघि प्रधानमन्त्री सुशील कोइराला गएर उनीहरूसँग भेट गर्नुभयो। मधेसवादी नेताहरू त्यहाँ कतिको जान्छन् भेट गर्नको लागि अथवा उनीहरूलाई आश्वासन दिनको लागि?
यति बेलासम्म सबै मधेसवादी दलका राजनीतिक दलका नेताहरू त्यहाँ पुगिसकेका छन् र त्यहाँ स्पेसल टोली नै छ विकास, खास गरी कि त्यो घाइतेहरूको उपचारका लागि के कस्तो भइरहेको छ भनेर हेर्न सङ्घीय समाजवादी फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी र तमलोपाका नेताहरूको एउटा स्वास्थ्य विभाग हेर्ने टोली नै खडा गरिएको छ र त्यहाँ 4-5 जना व्यक्ति दैनिक रूपमा पुग्छन्। उनीहरूले घाइतेलाई रेखदेख गर्छन्, उनीहरूले खाना पाएका छन् कि छैनन्, कुरुवाको अवस्था कस्तो छ, यी सम्पूर्ण र अस्पताल प्रशासनसँग कसरी कोअर्डिनेसन गरेका छन् भन्ने विषयमा उनीहरूको टोली नै छ। यो टोलीले कोअर्डिनेसन गरिरहेको छ र यसैका आधारमा उनीहरूको उपचार भइरहेको छ र उनीहरूले काठमाडौँमा सबैभन्दा राम्रो उपचार पाएका छन्। काठमाडौँमा आइपुगेपछि डाक्टर, नर्स, गार्डदेखि सम्पूर्णको जुन सहयोग छ त्यसले गर्दा जम्मा एकजना व्यक्ति मात्रै मृत्यु भएको छ जसको निधारमा गोली लागेको थियो। त्यो बाहेक अरू सबै घाइतेहरू सकुशल छन् र उनीहरूको उपचार निकै तदारुकताका साथ भएको उनीहरूले बताएका छन्।
त्यही भएर उनीहरूको जोड चाहिँ सरकार र मधेसवादी दल बीच वार्ता होस्, चाँडै निष्कर्षमा पुगोस् भन्ने छ, होइन?
निश्चय पनि कि विकास कि उनीहरू यति बेला भनिरहेका छन्, हामी घाइते भयौँ, मेरो घुँडा काटियो, मेरो खुट्टा काटियो, मेरो तलको भाग चल्दैन, मेरो हातमा चोट लागेको छ, तर पनि यो जुन मधेसको आन्दोलन छ छिटोभन्दा छिटो समाधान होस्। 54-55 दिन पुगिसक्यो, 2 महिना पुग्न लागिसक्यो। यो अवस्थाको बीच पनि सरकारले सुनवाई गरेको छैन। वार्ताको प्रक्रिया एकदम धेरै लम्बिरहेछ। त्यसैले मधेस आन्दोलनका घाइतेहरू, मृतकको परिवारहरू र उनीहरूको एउटै आवाज छ कि सरकार लचिलो भएको छ, मधेसवादी दलहरू पनि लचिलो हुनुपर्छ र तत्काल यो वार्ताको माध्यमबाट यी समस्याहरूको सम्पूर्ण रूपमा निकास गरिनुपर्छ र नागरिकहरूले जुन अहिले दुःख पाइरहेका छन् त्यो मधेसका नागरिकले सबभन्दा बढी दुःख पाएका छन्। त्यसैले यसलाई वार्ताको प्रक्रिया गरेर टुङ्ग्याएर अगाडि बढ्नुपर्छ जसले सबैको अधिकारलाई सुरक्षित गर्न सकोस्। मधेसका नागरिकहरूले संविधान आइसकेपछि हेपिएको महसुस गर्न नपरोस् भन्ने उनीहरूको चाहना छ। विकास,
संगम, घाइतेहरू उपचारार्थ छन्, तपाईँ यस विषयमा रिपोर्टिङ गरिरहनु भएको छ र अहिले देशको राजनीतिक सिनारियो झन् जटिल बन्दै गइरहेको छ। तपाईँलाई के लाग्छ यो मधेस आन्दोलनको निकास कस्तो निस्केला?
निश्चय पनि कि सबिना, प्रत्येक पटक वार्ताहरू भइरहेका छन् तर सरकार पक्षबाट पनि ठोस प्रस्ताव नगएको र मधेसवादी दलहरूबाट पनि 35 बुँदे भनिएको प्रस्ताव पनि ठोस नभएको नेताहरूको फरक फरक प्रतिक्रिया छ। यो नेता चाहिँ यो जुन आन्दोलनको निकास चाहिँ अरू कुनै देशमा छ अथवा बाहिर छ भन्ने एउटा चाबी तालचाची बाहिर छ कि भन्ने आशंका गरिएको छ। यस बीचमा मधेसवादी राजनीतिक दलहरूले पनि अब भोलि वार्ता हुँदैछ र भोलिका वार्ता ठोस रूपमा हुनुपर्छ। सरकार र मधेसवादी दलहरू पनि ठोस रूपमा प्रस्तुत भएर 2 महिना हुन लागेको आन्दोलनको यो निष्कर्ष निकाल्नुपर्छ र भोलिको वार्ताले यसलाई टेबुलमा समाधान गर्नुपर्छ भन्ने छ र यसका लागि घाइते, त्यसरी मृतकका परिवारदेखि सबै व्यक्तिहरूको जोड छ, राजनीतिक नेताहरूको पनि जोड छ र सबैको जोड यसैमा हुनुपर्छ र भोलिबाट नै यसको निकास आउनुपर्छ र खास गरी यो निकास चाहिँ दीर्घकालीन हुनुपर्छ, अल्पकालीन होइन भन्ने निष्कर्ष छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट संगम बानिया र हामीले जोड्यौँ तराई मधेस आन्दोलनका क्रममा घाइते भएकाहरूको सन्देश मेन न्युजमा।